प्रदेशका टिमहरू त हामीले समावेश गरेका थियौँ, यसपालि चाहिँ पर्वत जिल्लालाई पनि राखेका छौँ। अर्कोचोटि अब 77 जिल्लाले सहभागिता जनाउँछु भन्यो भने टाइगर कपमा कसरी छनौट गर्नुहुन्छ, यसपालि चाहिँ पर्वत कसरी समावेश गर्नुहुन्छ, कस्तो टिम हो यो भनिदिनु न।
अब
विजेता गत वर्षको उपाधि विजेता आयोजक टिमको नाम चाहिँ यहाँ देखिएन। महिलाको टाइगर कप टाइगर ग्रुपकै टिम चाहिँ यहाँ देखा परेन नाम चाहिँ, होइन? के मलाई छुटाएको हो कि छुटेको हो कि नभएको हो कि?
अहिले
प्रश्न त होइन, तपाईँहरूलाई सुझाव नै भनौँ। हामी भलिबल राष्ट्रिय खेल भनिरहेको छौँ अनि राष्ट्रिय खेलमा अब एनबिए पनि सुरु हुँदैछ। मैले ठ्याक्कै एनबिएमा देखेको क्लब यहाँको देखेको क्लब भएर त्यो एउटा जिज्ञासा लाग्यो अथवा सुझाव दिन मन लाग्यो। के भन्दाखेरि चाहिँ तपाईँ भलिबल सङ्घको सल्लाहकार भएको हिसाबबाट पनि भलिबलमा काम गर्ने, भलिबल क्षेत्रमा तपाईँले काम गरिरहेको अथवा विभिन्न सङ्घ संस्थामा बसेर काम गरिरहेको दिग्गजहरू यहाँ हुनुहुन्छ। मलाई त्यो चाहिँ के लाग्यो, एनबिए कपमा सहभागी क्लबहरू जस्तै रुकुम पश्चिम भलिबल क्लब भनेर आयो होइन, रुकुम पश्चिम यहाँ चाहिँ पर्वत आयो। अब हामीले भलिबललाई साँच्चै फुटबलमा एउटा हुन त अहिले फुटबल पनि सुस्ताइरहेको अवस्था छ, फुटबलले ए डिभिजन सी डिभिजन त्यसरी बी डिभिजन सी डिभिजन गर्दैछ नि त, भलिबलमा पनि त्यसरी जाउँ न। एउटा जिल्लाले प्रतिनिधित्व गरेको राम्रो हो, फेरि जिल्लाले किनभने कास्की जिल्ला जान्छ, स्याङ्जा जिल्ला जान्छ भने राम्रो हो, तर प्रतिनिधि रूपबाट चाहिँ त्यो लगाउँ न, हामीले भलिबललाई पनि एउटा व्यवस्थित लगाउँ, राष्ट्रिय खेल भनिराखेका छौँ हामीले चाहिँ। अब हामीले कुरा गर्दाखेरि चाहिँ अब टिकटक हेल्प नेपाल आइरहन्थ्यो, सुनिरहन्थ्यो, अब पर्वत अर्कोचोटि आउँछ कि आउँदैन त्यो पर्वत होइन? स्याङ्जा आयो भने अर्कोचोटि आउँछ कि आउँदैन स्याङ्जा खेल्न? हुन त टाइगर कपमा तपाईँले भने जस्तो अब विभिन्न जिल्ला आयो भने समेट्नु छुट्टै कुरा हो, तर एनबिएले गर्ने एउटा प्रतियोगिता टुर्नामेन्टमा कुनै बेला चाहिँ बुलबुले रारा आउँथ्यो नि त होइन, त्यो कहाँ गयो? अब एउटा सङ्गठित रूपबाट हामी जाउँ न। त्यो।
विदेशी खेलाडी हाम्रो टिमको लागि ल्याउने हुनुहुन्छ हुनुहुन्न? अनि यो टिमको लागि अधिकतम कतिजनासम्म विदेशी राख्ने अब प्रावधान राख्नुभएको छ तपाईँहरूले यसपालि होइन? अनि अब विदेशी टिमहरूको उनीहरूको टिम चाहिँ कस्तो खालको टिम हो? त्यो पोहोरकै स्टाइलको जस ठिकै थियो होइन, अब त्यही खालको हो कि अझ त्योभन्दा अझ राम्रो हो कि त्यहाँको कुन लेभलको टिमहरू आउँदैछ? अनि अर्को टिकटको कुरा, सिजनल त 3500 भन्नुभयो, अरू टिकट चाहिँ कति हुन्छ यसको? सुरुको अब प्री क्वार्टर, क्वार्टर, सेमी फाइनलको कसरी कसरी राख्नुभएको छ? अनि अहिले चाहिँ सिट क्षमता पनि बढाउँदैछु भन्नुभएको थियो है, सिट क्षमता चाहिँ त्यहाँ चाहिँ हामी पहिला चाहिँ लगभग कति गर्थ्यौँ र अहिले चाहिँ कति बढाउँदैछौँ, त्यसलाई पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
हामीले यहाँ पुरुषतर्फको सहभागितामा हामीले नाम उच्चारण गरिसकेका छौँ। गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसी यहीँ हाम्रो स्टेजमा हुनुहुन्छ। त्यस्तै महासचिव टलसिंह थापा मगरज्यू पनि यहीँ हुनुहुन्छ। अब हामी एउटा क्लब हो, विभिन्न भलिबल सङ्घमा रहे पनि हामी एउटा ग्रुप क्लबले आजसम्म यो छैटौँ संस्करणसम्म यहाँहरूकै साथ सहयोगले आज यो पहिलो छैटौँ संस्करणको प्रेस मिट गर्न गइरहेका छौँ। अब यसको बारेमा पक्कै पनि हाम्रो कार्यवाहक अध्यक्षज्यूले यहाँहरूलाई यो जानकारी गराउनु हुनेछ र हामीसँग समन्वय गरिसकेपछि पनि हामीले गण्डकी प्रदेशमा यत्रो अन्तर्राष्ट्रिय लेभलको भलिबल प्रतियोगिता भइरहँदा गण्डकी प्रदेशले दुई पटकसम्म विजेता एउटा प्रदेशको रूपमा पनि स्थापित भइसकेको छ। यो पटक पनि यहाँहरूले अब भलिबलको नियमअनुसार, काबाको नियमअनुसार, एनबिएको नियमअनुसार 3जना विदेशी खेलाडी ल्याएर राख्न पाउने भन्ने अब एउटा कानुनी प्रावधान पनि भएको कारणले साथीहरूले यसको बारेमा पक्कै पनि जवाब दिनुहुनेछ र यो टिमलाई गण्डकी प्रदेशले अब एउटा राम्रो खेलाडीहरू लिएर आएर यहाँका खेलिराखेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई समेत समेटेर पक्कै पनि सहभागिता गराउनु हुनेछ भन्ने कुरा हामी आयोजकले महसुस गरेका छौँ। एउटा कुरो र अर्को कुरो सिजनल टिकट हामीले 3500 गऱ्यौँ। यो अलिकति अब यो 9 दिनसम्मको टिकट हो र अर्को अनलाइन सिस्टममा गरिसकेका छौँ। र अर्को प्रवेश शुल्कको कुरा गर्नुभएको छ यहाँले। अब हामीले अब यो टिमहरूको आउने सहभागिता हुने कुराहरू अझै कन्फर्म भइसकेपछि र अर्को कुरा हाम्रो यो लेआउट हेरिसकेपछि अब टिकटलाई कसरी व्यवस्थित गर्ने प्रवेश शुल्कलाई भनेर हामीले सुरुबाट 300 रुपियाँबाट सुरु गरौँ कि भन्ने हाम्रो एउटा संस्थाको टेन्टेटिभ छलफल भएको छ। यो हामीले अर्को पत्रकार सम्मेलनमा यहाँहरूलाई पहिलो दिन यो, दोस्रो दिन यो, यति यति लिनेछौँ भनेर हामीले पक्कै पनि जानकारी गराउनेछौँ। र अर्को दिना सरले भनेको प्याराफिटको बारेमा विगत वर्षको भन्दा यो पटक यो थाई प्याराफिटको बिच भागमा हामीले 3 रो प्याराफिट स्थापना गरिसकेका छौँ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा काशी जिल्ला खेलकुद विकास समितिको समन्वयमा, प्राविधिक समन्वयमा त्यहाँ 3 रो 3 लाइनको थाई प्याराफिट बनिसकेको छ। र अहिले मैले हजुरलाई जानकारी गराउँदा प्राविधिक दृष्टिकोणले मिलेमा हामीले त्यसको दायाँ बायाँ अस्थायी प्याराफिट त्यस्तै तरिकाको 3 लाइनको अस्थायी प्याराफिट थप्ने कुरा हामीले थप्न लागिरहेका छौँ। त्यहाँ थपियो भने पक्कै पनि विगतको भन्दा यो पटक बढीमा 500देखि 600 जना दर्शक महानुभावहरूलाई बस्ने व्यवस्था मिल्छ कि भन्ने हाम्रो अनुमान छ। यो क्लब च्याम्पियनसिप भनिसकेका छौँ टाइटलमै। अहिले पर्वत जिल्ला भलिबल सङ्घलाई कसरी समावेश गर्यो भने विगतमै ऊ समावेश हुन खोजेको थियो। अहिले यहाँ हजुरहरूले टिपटप हेल नेपालको नाम सुन्नु भएन। टिपटप हेल नेपालको नाममा अहिले पर्वत जिल्ला भलिबल सङ्घ रह्यो। उहाँबाट खेल्ने खेलाडीहरू अहिले पर्वत जिल्ला भलिबल सङ्घबाट खेल्ने हुने भयो र उहाँले पनि बाहिरको खेलाडी हामीले निर्णय गरिसक्यौँ भनेर पर्वत जिल्लाले नै हामीलाई जानकारी गराइसकेको छ। र अरू जसरी टिपटप हेल नेपालमा यहाँ नेपाली खेलाडीहरू खेल्नु भएको थियो, उहाँहरू सहितको विदेशी 3 जना खेलाडी सहितको सहभागिता पर्वत जिल्ला भलिबल सङ्घले लिने भएको कारणले अहिले उहाँको पर्वत जिल्लाको नाम हामीले यहाँ समावेश गराएका छौँ। अहिले यो पटक छैटौँ टाइगर संस्करणमा टिपटप हेल नेपालले भाग नलिने कुरा र पर्वत जिल्ला भलिबल सङ्घले भाग लिने कुरा जानकारी हामीलाई गराएको हुनाले हामीले यो नामलाई समावेश गरेका हौँ। टिपटप हेल नेपालले किन भाग लिन चाहनु भएन भने अब अहिले एनबिए कप आउँदो पुसको अब यही पुसको 10 गतेबाट काठमाडौँमा चल्दैछ। यसको लगत्तै फेरि हाम्रो माघको 9 गते भयो। विदेशी खेलाडी समावेश गर्नुपर्ने र उहाँहरूलाई अब हरेक हिसाबले अब आर्थिक रूपमादेखि लिएर अरू हिसाबले पनि होला सायद यो पटक हामीलाई गाह्रो भयो। हाम्रो सट्टामा पर्वत जिल्ला भलिबल सङ्घले लिन्छ, किनभने उहाँहरू एउटै टिपटप हेल नेपालकै क्लबको साथीहरू पनि रहेको हुनाले हामीले त्यताबाट यसलाई सहभागी गराइयो। अब 77 जिल्लाका साथीहरूले भाग लिने भन्ने कुरा वास्तवमा उठाएको राम्रै हो। अब यो च्याम्पियनसिपभित्रको र हिजोका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलेका खेलाडीहरूको बिचको मात्रै प्रतिस्पर्धा भएको कारणले हामीले योभन्दा माथि अब 9 दिन त्यसरी नै लाग्ने भयो। हेर्नु रातको त्यहाँको विजेता टिम आउने हो। अब महिलाहरूको टिममा त थाइल्यान्डकै दुईवटा राम्रा टिमहरू आउने हो, विदेशी टिमहरू 4वटा र स्वदेशी टिमहरू पनि भएको कारणले यसलाई हामीले विगत वर्ष जस्तै यसलाई निरन्तरता दिँदै आइरहेका छौँ।
दाइ एउटा सोधौँ।
राष्ट्र महिला क्याप्टेन अरुणाजी यहीँ हुनुहुन्छ, उहाँ टाइगर सदस्य। एकपटक आयोजकको तर्फबाट खेल्न पऱ्यो, अब एउटा अलिकति अनुभव पनि बटुल्न पऱ्यो। आयोजकले पनि एउटा टिम लिँदा राम्रै हुन्छ, खर्च बरु बढी खर्च गरौँला भन्ने तरिकाले 3 जना थाइल्यान्डको महिला खेलाडीहरू लिएर आएर अरू हामी नेपाली खेलाडीहरू नै समावेश गरेर खेल्यो। अब हामी खुसीको कुरा, यहाँहरू सबैको खुसीको कुरा, आयोजक भने पनि गण्डकी प्रदेश भने पनि हामी सबै यहीँको भएको कारणले हामी विजेता पनि भइयो। अब यो पटक हामीले आयोजकले अब दुईटै टिम सहभागी नगराउँ भन्ने तरिकाले अहिले मैले यहाँ महिलाको टिममा एभरेस्ट भलिबल क्लब रूपन्देही पढेँ। अब रूपन्देहीकै खेलाडी छन् महिला खेलाडीहरू धेरै, मिना सुनार जस्ताहरूको टिम सबै रूपन्देहीमै भएको कारणले हाम्रो क्याप्टन पनि नेपाल भलिबलको महिला क्याप्टन पनि टाइगरको सदस्य पनि अब अहिले त्यो एभरेस्ट भलिबल क्लबबाटै खेल्ने गरी उहाँहरूले पनि विदेशी 3 जना महिला खेलाडी लिएर आउने गरी एभरेस्ट भलिबल क्लबले यहाँ भाग लिएको कुरा मैले राखेँ। पनि यो एनबिए कपको उद्घाटनलाई जस्ताको तस्तै नेपाल भलिबल सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई राख्ने र अहिले यहाँ रुकुम प्रदेशको कुरा गर्नुभयो। अहिले 7वटै प्रदेशमा खेलकुद परिषद गठन भएको कारणले नेपाल भलिबल सङ्घले सबै खेलकुद परिषदहरूलाई पत्राचार गरेको कुरा मेरो स्मरणमा छ।
भित्र कार्यक्रममा म देखेँ तपाईँलाई यसो हेर्दा हेर्दा त्यहाँ।
जस्तै यहाँ पनि खेलकुद परिषद गण्डकीलाई गण्डकी प्रदेश भलिबल सङ्घलाई भाग लिनको लागि अनुरोध गर्ने भनेर पत्र आएको कुरा यहाँहरूकै सदस्य सचिवले हिजो मात्रै आफूले एउटा उसमा फेसबुकमा युट्युबमा नि हाल्नु भएको छ, आफ्नो आफ्नो एउटा स्पिच पनि दिइसक्नु भएको छ। रुकुममा त त्यहाँको प्रदेशले भाग नलिइसकेपछि त्यहाँको परिषदले तपाईँहरू भाग लिनुहुन्छ भने जानुहोस् न भनेर रिक्वेस्ट गरियो कारणले यो नाम आएको हो। मैले बुझेसम्म यो छ र यहाँको सुझावलाई वास्तवमा हो। अब हामी जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, धेरै प्रदेशहरूका सङ्घहरू स्थापित छौँ। अब यो काम कर्तव्य अधिकार कसको पर्छ भन्ने कुराहरू हामी आफैले नै ममा भन्नु पऱ्यो। तर हामीले यो मफसलको गेम एउटा ब्रान्डको रूपमा स्थापित भइसकेपछि टाइगर युवा पोखरा नेपालले उहाँहरूलाई सहयोग पनि गर्ने, अन्तर्राष्ट्रिय लेभलको अब नेपालमा ल्याएर पर्यटनको हिसाबले अब राजधानी पनि भएको हिसाबले पोखरामा आउटडोरमै गर्न सकिँदो रहेछ भनेर अहिले कावाले पनि एउटा निर्णय गरिसकेको कारणले यहाँहरूलाई थाहा छ। 23 र 24को आन्दोलन नभएको भएकै काठमाडौँको खुला मञ्चमा टुँडिखेलमा अन्तर्राष्ट्रिय लेभलको महिला कावा भलिबल प्रतियोगिता सञ्चालन हुँदै थियो। अन्तर्राष्ट्रिय लेभलमै आउटडोरमा बिछाउने यो म्याट पनि नेपाल भलिबल सङ्घले मगाइसकेको थियो। 8वटा राष्ट्रले पनि भाग लिइसकेको अवस्थामा यो आन्दोलनका कारणले सर्यो। आउटडोरमा पनि भलिबल खेल्न मिल्छ भन्ने कुरो अहिले यही टाइगरकपले पनि एउटा नजिरको रूपमा स्थापित गरेको कारणले यी सुझावहरूलाई प्रदेशको भलिबलको कावा अध्यक्ष महासचिव यहीँ हुनुहुन्छ, जिल्लाको पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरूलाई अलिकति संस्थागत गरिदिनु हो भने अझ राम्रो हुन्थ्यो। यो सुझावको लागि धन्यवाद।